अवस्थामा संसद पुनर्स्थापना हुनुपर्छ भनेर विभिन्न किसिमका विरोधहरू पनि सृजना भइरहेका थिए। त्यसै फलस्वरूप आज सर्वोच्चले फैसला पनि सुनाइदिएको छ। यसै विषयमा कुराकानी गर्नका लागि हामीसँग नेकपाकै युवा नेता पुण्य गौतमजी हुनुहुन्छ। पुण्यजी, कार्यक्रममा स्वागत छ।
हजुर, धेरै धेरै धन्यवाद, नमस्कार।
के छ अहिलेको फैसला तपाईँले सुनिसक्नु भएको छ, अलिकति बताइदिनुहोस् न।
हजुर, म सर्वोच्च अदालतको यो फैसलालाई हृदय खोलेर स्वागत गर्न चाहन्छु। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जङ्गबहादुर राणाको नेतृत्वमा रहेको संवैधानिक इजलास जहाँ 5जना माननीय न्यायाधीश हुनुहुन्थ्यो, सम्माननीय प्रधान न्यायाधीशज्यू हुनुहुन्थ्यो र उहाँले आज राजनीतिक हिसाबले नेपालको जुन ढङ्गको एउटा अवस्था छ त्यो संवैधानिक सङ्कटमा नजाओस् र जनताको प्रतिनिधिमूलक संस्था संसदलाई जसरी प्रधानमन्त्रीज्यूले छुरा दाग्नु भएको थियो, संसद कोमामा थियो, छटपटाइरहेको थियो, आइसियुमा थियो, त्यसलाई ब्युताउने एउटा महान डाक्टरको भूमिका निर्वाह गरेकोमा चोलेन्द्र शमशेर जङ्गबहादुर राणाज्यूका कमी कमजोरीहरू पनि आज धोई पखाली भएका छन्। म उहाँलाई र यो संवैधानिक इजलासलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हामी हार्दिक आभारी छौँ। र अर्को कुरा के भने प्रधानमन्त्रीज्यूको आज जन्मदिन पनि हो। प्रधानमन्त्रीज्यूको जन्मदिनलाई शुभकामना दिँदै गर्दा जनताले प्रधानमन्त्रीको जन्मदिनको दिनमा आज केकभन्दा अमूल्य उपहार संसद, बिउतिएको संसद उपहार पाउनुभएको छ। यो खुसियालीको क्षण हो।
जस्तो भनौँ न, हामीले पछिल्लो समय हेर्दाखेरि सडकमा हामी यहाँ छौँ भनेर बसेका टाउकाहरूलाई अब कसरी अगाडि लिएर जान्छन्, कसरी अगाडि बढ्छन्, के छ?
हजुर, होइन, नेपाल कम्युनिस्ट पार्टीलाई एकताबद्ध गराउनको निम्ति आजको फैसलाले ठुलो योगदान गर्नेछ भन्ने मेरो बुझाइ हो। यदि प्रधानमन्त्रीज्यूमा उत्तौलोपन छैन, किञ्चित उहाँले राजनीतिक सोच राख्नुहुन्छ र 50औं वर्षदेखिको राजनीतिक आन्दोलनको उतार चढावलाई महसुस गर्नुहुन्छ भने आउनुहोस्, यो जुन ढङ्गको स्वागतयोग्य फैसला आयो, जननेता कमरेड मदन भण्डारी, कमरेड पुष्पलाल र इतिहासका यावत घटनाक्रमलाई न्याय गर्ने गरी आज जो फैसला आएको छ यसलाई हामी स्वागत गरौँ भनेर उहाँले भन्नुहुनेछ र मलाई आशा भरोसा विश्वास छ यसले नेकपालाई कानुनी र राजनीतिक दुवै हिसाबले फेरि एकताबद्ध बनाएर लानेछ। र श्रद्धेय अध्यक्ष द्वय कमरेड माधव कुमार नेपाल र कमरेड प्रचण्डको जुन अडान छ र त्यसलाई साथ दिनको निम्ति हामी पुण्य गौतम जस्ता लाखौँ लाख कार्यकर्ता नेताहरू सडकमा आउनुभएको थियो र यसले एउटा मर्निङ सोच दिएको, झल्को दिएको छ। अब चाहिँ 13 दिनभित्र संसदको अधिवेशन डाकिसक्ने भनेर फैसलाको लेटर एन्ड स्पिरिटमा त्यो उल्लेख गरिएको छ र त्यो अनुसार 13 दिनभित्र अब संसदको बैठक बस्छ र त्यसले सम्भवतः हुनसक्छ राजनीतिक सहमतिको आधारमा नयाँ प्रधानमन्त्री छान्नेछ।
तर भनौँ न, पहिलो पछाडिका दिनहरू हेर्दाखेरि सबैजनाको मिलेमतो छ, यो एउटा जनतालाई भ्रम मात्र छरिएको हो, यो नौटङ्की मात्र हो भनिरहेका थिए नि।
कहाँबाट नौटङ्की हुन्छ? त्यस्तो होइन। यो राजनीति नबुझ्ने अदना अनाडीहरूले यस्ता कुतर्कहरू गर्छन्। तपाईँलाई स्पष्ट म के गर्न चाहन्छु भने संसद जनप्रतिनिधिमूलक थलो हो। लोकतन्त्रको एउटा सुन्दर अभ्यास पनि संसदबाट हुन्छ। भले विकृति विसङ्गति पनि संसदमा भित्रियो, त्यसको लागि हामीले अहम मम भन्नुपर्छ। हामीले मेरो गोरुको सोह्रै टक्का भनेर अहङ्कार गर्नु हुँदैन, मदले मातिनु हुँदैन। एडोल्फ हिटलरको जस्तो तानाशाही प्रवृत्तिलाई पनि लगाम लगाउने भनेको जनप्रतिनिधिमूलक संसदले हो। त्यस कारणले गर्दाखेरि हेर्नुहोला, अब नेपालको राजनीतिक स्थिति ट्र्याकमा जान्छ, स्थिरतातिर जान्छ। किनभने जनताले 5 वर्षसम्म झन्डै 2/3 मत दिएर नेकपालाई यो म्यान्डेट दिएको थियो कि तपाईँहरूलाई हामीले ब्यालेट बक्सबाट बहुमत खनायौँ, अब शान्ति स्थिरता विकास त्यसको जिम्मेवारी लिने तपाईँहरूले हो। त्यस कारणले गर्दाखेरि संसद बिउताउने कुरा त त्यो त एउटा संवैधानिक प्रक्रिया हो। जनताको भर्डिक्ट पनि संसद निरन्तर रहोस् र नेकपाले जनतालाई गुड गभर्नेन्स दियोस् भन्ने थियो र यसमा हामी अगाडि बढ्नुपर्छ।
जस्तो यो विरोधकै कारण अदालतले पनि यो फैसला गरिदिया हो अथवा के छ?
होइन, संविधानका लेटर एन्ड स्पिरिटलाई समात्छ उसले त, बाह्य परिस्थिति पनि उसले हेर्दैन। म भन्दिनँ किनभने मङ्गल ग्रहको एलियन होइनन् न्यायाधीश, प्रधान न्यायाधीश भनेको। तर एउटा कुरा चाहिँ के भने संसदको कुनै पनि धारामा प्रधानमन्त्रीज्यूलाई त्यो अवशिष्ट अधिकार छैन जहाँबाट उहाँले, जस्तो कि विद्वान अधिवक्ता महोदयलाई सोध्नु भएको थियो नि त प्रधान न्यायाधीशज्यूले, ए विद्वान अधिवक्ता महोदय तपाईँले मलाई बताइदिनुहोस् कि संसारमा 200वटा देशहरू संयुक्त राष्ट्रसङ्घमा रजिस्टर्ड छन्, युनाइटेड नेसनमा। एन्टोनियो गुटुरेज त्यसको अहिले महासचिव हुनुहुन्छ। तपाईँले एउटा देशमा अलिखित संविधान भएको कुरा तपाईँ हामीलाई थाहा छ, तर तपाईँले मलाई यो बताइदिनुहोस् कि 179वटा देशमध्ये यस्तो एउटा देशको उदाहरण दिनुहोस् जहाँ प्रधानमन्त्रीलाई संसद विघटन गर्ने अधिकार छैन, संविधानले दिएको छैन, तर गैर संवैधानिक हिसाबले पनि प्रधानमन्त्रीले संसद विघटन गरेका छन्। तर त्यसलाई फेरि संसदले प्रधानमन्त्रीको निर्णयलाई सदर गरेको एउटै मात्र देश मलाई बताइदिनुहोस् भन्दा सरकारी वकिल, सरकारी अधिवक्ता महोदयको निधारबाट चिटचिट पसिना आयो, अनि त्यसपछि ओठतालु खङ्ग्रेङ्गै सुक्यो, नौनारी फत्रकै गल्यो, हरियो झिँगा भन्क्यो। त्यस कारणले गर्दाखेरि कुनै पनि हिसाबले संवैधानिक इजलासमै मैले सुनेको प्रधान न्यायाधीश खुद अल्पमतमा पर्ने स्थितिले गर्दाखेरि त्यहाँ 5 जनाको संवैधानिक इजलास थियो, तपाईँलाई थाहा छ। न्यायाधीश सिन्हा, सपना मल्ल प्रधान, अनि त्यसपछि प्रधान न्यायाधीश खुद हुनुभयो, अरू पनि हुनुहुन्थ्यो। त्यसकारण पहिला त फुल बेन्च बस्नुपर्छ भन्ने थियो, तैपनि संवैधानिक इजलासले प्रधान न्यायाधीशज्यू मार्फत जे फैसला सुनाएको छ स्वागतयोग्य छ, धन्यवाद।
तर भनौँ न, हामीले त्यताको फैसला त आइरहेको छ, त्यसलाई पनि हामीले स्वागत नै गरिरहेका छौँ। तर हिजोका दिनलाई हेर्ने हो भने प्रचण्डले मेरो सूर्य चिन्ह भन्ने, केपीले मेरो सूर्य चिन्ह भन्ने, अब चाहिँ सूर्य चिन्ह कसको हुन्छ?
हेर्नुहोस्, यो संसद विघटन हुनुको पछाडि सौताको रिसले पोइको काख फोहोर गर्ने भन्छन् के गाउँघरतिर। मिलेनियम च्यालेन्ज कर्पोरेसन यानि कि एमसीसी पास गर्न कुनै पनि हालतमा संसदले नदिने भयो भनेर यसलाई अचाडु ठानेर, शत्रु ठानेर संसद विघटन गरिएको। जो एमसीसीले नेपाललाई द्वन्द्वको एउटा रुवान्डा बनाउन सक्थ्यो, कुरुक्षेत्र बनाउन सक्थ्यो, मैदान बनाउन सक्थ्यो, एमसीसी कुनै पनि हालतमा यो सर्कसको बाघ जस्तो नबनाइकन यसलाई पास गर्नु हुँदैन भन्ने हाम्रा श्रद्धेय अध्यक्ष द्वय कमरेड प्रचण्ड र माधव कुमार नेपालको जिकिर थियो। प्रचण्ड र माधव कुमार नेपाल ज्यूकै कारण एमसीसी पास भएन, त्यसको कारण नै संसद विघटन गरिएको भनेर प्रधानमन्त्रीको सल्लाहकारले बकाइदा भन्नुभएको छ। त्यस कारणले गर्दाखेरि अब याद गर्नुहोला, अबको संसदले एमसीसीको वन गर्दैन, एमसीसीको जिम्मेवारी लिँदैन, यो कुरा ख्याल गर्नुहोला। र अब नेपालमा शान्ति स्थिरता विकासको कोर्स सुरु हुन्छ, अब सहमतिको राजनीति सुरु हुन्छ, कन्फ्रन्टेसनको मोर्चामा नेपाललाई लानु हुँदैन।
तर अगाडि बढ्छ, सहमतिमा अगाडि बढ्छ भनिरहँदाखेरि आधारहरू के त? जनताहरू कतिन्जेलसम्म यताको उता लडिरहन्छ?
जहाँसम्म तपाईँले चुनाव चिन्हको जिकिर गर्नुभयो, अहिलेलाई त्यो इस्यु पेन्डिङमा गयो, किनभने अहिले चुनाव छैन नि त। अब अहिले कतिपयले अनुमान गरे सङ्कटकाल लाग्ला, सेनाका ट्याङ्करहरू हिँड्लान् नेपालमा, जसरी नेसनल लिग फर डेमोक्रेसी म्यानमारमा आङसान सुकीले 2/3 मेजोरिटी होल्ड गर्दा पनि Solidarity Union and Peace Development Party, त्यहाँको सेना समर्थित पार्टीको जम्मा 34 सिट थियो। आङसान सुकीले 2/3 मेजोरिटी यानि कि 2/3 मत होल्ड गर्दा पनि त्यहाँ सेनाले कराब ज्याप पारेको उदाहरण देखाउँदै यहाँ पनि कतै गौरव के अरे हाम्रा पूर्णचन्द्र थापाज्यूले आँखा चम्काउने र हात लम्काउने त होइन भनेर कतिपयले यो रिठे झाँक्री जस्ताले प्रेडिक्सन पनि गरेका थिए। तर हामीले सुरुदेखि नै भनेका थियौँ नेपालको सेना प्रोफेसनल छ, नेपालको सेनामा राजनीतिक दिलचस्पी छैन, यो सेना व्यावसायिक भइसकेको छ। त्यस कारणले गर्दाखेरि पाकिस्तानमा जनरल परवेज मुशर्रफ वा एक हिसाबले भन्नुपर्दा जुल्फिकर अली भुट्टोलाई तहलाउने जनरल जियाउल हक जस्तो त्यसको प्रेत आत्मा नेपालमा जन्मिँदैन भनेर हामीले भनेका थियौँ। त्यस कारणले तपाईँले याद गर्नुहोस् कि नेपालमा लोकतान्त्रिक सिस्टममा लोकतान्त्रिक नेताले नै रथ हाँक्ने हो। जहाँसम्म सूर्य चिन्ह कसको हुन्छ भन्ने विषयमा कुनै डिबेटै छैन नि, किनभने नेकपा फुट्दैन, अब नेकपा झन् एकीकृत भएर जान्छ।
केपी ओलीकै चिन्ह
त्यस कारणले गर्दाखेरि नेपाल कम्युनिस्ट पार्टीको बहुमत केन्द्रीय सदस्य जता हुन्छ त्यतै सूर्य चिन्ह हुन्छ भनेर स्पष्ट रूपमा निर्वाचन आयोगले पनि भनिसकेको छ। त्यस कारणले गर्दाखेरि अब यसमा त कुनै खाँडो जगाउनु पर्ने, कुनै जोखाना हेर्नुपर्ने, साइत हेर्नुपर्ने, झाँक्री काम्नुपर्ने अथवा केही गर्नुपर्ने आवश्यकतै छैन। बहुमत नेपाल कम्युनिस्ट पार्टीका सदस्यहरू श्रद्धेय अध्यक्ष द्वय कमरेड प्रचण्ड र कमरेड माधव कुमार नेपालले नेतृत्व गरेको नेकपामा हुनुहुन्छ। केपी ओलीज्यू पनि यहीँ आउनुहुन्छ, बाहिर जानुहुन्न।
भनेपछि फेरि हातेमालो गरेर अगाडि बढ्छन्।
हातमा हात काँधमा काँध नमिलाइकन त सुखै छैन, किनभने जनताको म्यान्डेट त्यही छ। होइन, अब मलाई आत्मकथा लेख्ने टाइम आयो, अब मैले रिटायरमेन्ट लिन्छु, अब म आरामको जिन्दगी जिउँछु, मेरो मृगौलाले राम्रोसँग काम गरोस् भन्ने प्रधानमन्त्रीज्यूको यदि सदिच्छा छ र उहाँले पोलिटिकल रिटायरमेन्ट लिन चाहनुहुन्छ भने उहाँलाई ग्रेसफुल एक्जिट दिनुपर्छ। रेड कार्पेट ओछ्याएर फुलमाला लगाएर जानुस्, बालकोटमा आराम लिनुहोस्, तपाईँको आयु लामो होस्, सुस्वास्थ्य होस्, दीर्घायु होस् भनेर आजै जन्मदिनकै दिन हामीले भन्नुपर्छ।
हामी कार्यक्रमको अन्त्यमा पनि छौँ। मैले थोरै प्रसङ्ग जोड्न चाहेँ। जस्तो संसद पुनर्स्थापना हुँदाखेरि एउटा प्यानललाई त राम्रै बनेको छ, अर्को प्यानल पनि राज संस्था पुनर्स्थापना गर्नुपर्छ भनेर सडकमा सँगसँगै उफ्रिरहेको थियो नि, उनीहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
अब एउटा कुरा के छ भने प्रधानमन्त्रीज्यूले यो फैसला आउन साथ पोलिटिकली कन्स्टिट्युसनली आफ्नो हार भएको हुनाले मैले यसलाई सहर्ष स्वीकार गर्छु भनेर यदि राजीनामा दिनुभयो भने उहाँको स्पेस, उहाँको स्थान ठुलो हुन्छ। तर त्यो विशाल हृदय भएका मान्छेले गर्छन्। जस्तो कि तपाईँलाई थाहा छ, फर्गिभ बट not फर्गेटको मान्यता अगाडि सार्ने नेल्सन मण्डेलाले आफ्नो उत्तराधिकारीको रूपमा थाबो एमबिकीलाई सार्नु भएको थियो। जहाँसम्म यो के के तन्त्र के के वादी भनेर सडकमा बेला बेलामा यसो रोड सो गर्ने, तमासा गर्ने मानिसहरू भइरहेछन् रमाइलो गर्नको लागि, अनि त्यसपछि उब्रिएको पैसा खर्च गर्नको लागि, बसी बिहालो गर्न, युट्युबमा कन्टेन्ट दिनको लागि, यसो मिडिया, ठुला मिडियाले त पत्याउँदैन, अनि त्यसपछि यसो बसी बिहालो गर्न, चुरोट चिया खानको लागि यो एजेन्डा ठिकै होला। तर यहाँनिर नि आश्चर्यजनक रूपमा चाहिँ तपाईँहरूकै मोटरसाइकलहरू गुटुटु कुद्थे, आज त मानव सागर आउँछ कि क्या हो भनेर मान्छेहरूले दोस्रो जनआन्दोलन नदेखेको एउटा पुस्ता बहकिएको थियो। 2-4 हजार मान्छेहरू देशभरिबाट बटुल बाटुल गरेर ल्याएर सीमापारीबाट पनि तानतुन गरेर शिला खोजेर 2-4 हजार मान्छे जम्मा गरे कि काठमाडौँ कब्जा भन्ने थियो। वास्तवमा प्रधानमन्त्री केपी ओलीज्यूले पनि नारायण हिटी अगाडि हजारौँ हजार मासको बिचमा अथवा हामीले विभिन्न ठाउँमा लाखौँ लाख जनसमुदायको बिचमा मानव सागर उराल्दा के देखायौँ भने यो देशमा लोकतान्त्रिक गणतन्त्रको पक्षमा मनसा वाचा कर्मणा लाखौँ करोडौँ जनसमुदाय छन् भन्ने देखिसकेपछि एउटा कुरा तपाईँलाई म निवेदन गर्छु, जब तपाईँलाई 500 एमजीको दबाईले काम गरिरहेको छ भने तपाईँलाई 50 एमजीको दबाईले छुँदै छुँदैन। अथवा तपाईँ जब खुदै एउटा कुरा म तपाईँलाई भन्छु, जब तपाईँसँग पिएचडीको डिग्री छ भने, सर्टिफिकेट छ भने तपाईँले ब्याचलरको कुरै गर्न छाड्नुहुन्छ क्या। बिचरा केटाकेटीहरू गोलेली केटाकेटी आए गोलेली चलायो, मटाङ्ग्राको सर्वनाश भने जस्तो भयो। राजावादी भनेको यसो मिसकल गर्न आउने, बेला बेलामा यसो बसी बिहालो गर्न आउने मात्रै हुन्। करोडौँ करोड देशभक्त गणतन्त्रवादीले यो देश हाँक्छन् भन्ने कुरो त सडकमा देखिएको जनमतले पुष्टि गरेन। र फेरि नेपाली काङ्ग्रेसले त आफ्नो पावर सो गर्नै बाँकी छ, त्यो त नेकपाको दुईटा पक्षका शक्तिहरू सडकमा ओर्लिएको।
हस्, समय समाजको लागि धेरै धेरै धन्यवाद।
Thank you, thank you very much. साँडेको जुधाइ बाछाको मिचाइ हुँदैन नेपालमा। जसले जति द्वन्द्वको कल्पना गरे पनि नेपालमा अब रक्तपात र द्वन्द्व हुँदैन, किनभने कमरेड विप्लवले पनि अब म नेगोसिएसनमा आउँछु भनेर भनिसक्नु भएको छ। उहाँलाई शान्ति प्रक्रियाको लागि शुभकामना, धन्यवाद।